नमस्ते सबैजनालाई अनि स्वागत छ आजको मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म घरमै छु, आज चाहिँ व्यस्त छु घरमा। आज चाहिँ किनभने मेरो चाहिँ यो तामा अस्ति काटेको तामा चाहिँ अब आज मेसो अब तयारी भइसक्यो। अब भोलि चाहिँ अब पठाउनु पर्छ भनेर यहाँ तयारी भइरहेछ। यहाँ यसलाई चाहिँ अब ठक्कसँग त्यो अस्ति चाहिँ पानीसँग ड्रममा लाथ्यो अनि त्यो ड्रमबाट निकालेर केही कपडा बोरामा लगाएर त्यहाँ भएको पानीलाई चाहिँ थिचेर सबै पानी निकालेर एकदम सुक्खा बनाउने काम आज चाहिँ दिनभरिदेखि बिहानदेखि भरे रातिसम्म लाग्छ होला, रातिसम्म लाग्छ। अनि अब भोलि चाहिँ अब पुऱ्याउनु पर्ने छ ठ्याक्कसँगले। यो चाहिँ अब ढुङ्गाले थिचेर काठहरू के केहरू मिलाएर थिचेर चाहिँ चट्टसँगले सुक्खा बनाएर अब भोलि चाहिँ पठाउनु पर्नेछ मलेसियाको लागि। भोलि चाहिँ अब नेपाली तामा भोलिदेखि चाहिँ मलेसियाको यात्रामा निस्किन्छ। अनि अब यो चाहिँ अब यसरी तयार पारिरहेको छु मैले आज चाहिँ, यसरी बोरामा लगाएर थिच्ने। यसलाई चाहिँ अब टक्क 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 थिचेर यसरी ड्रमहरू खाली भइसकेको छ, अझै पनि छ, अब एक दुई ड्रम अझै छ। अब 100 किलो पुऱ्याउनु पर्ने खास गरी, तर 100 किलो चाहिँ नपुग्ने रहेछ, पुग्छ होला भनेर अब अस्ति चाहिँ तयारी गरेँ। अब 100 किलो चाहिँ करिब नपुग्ने रहेछ, जति पुग्छ त्यति पठाउने अहिले। अब नानालाई पुऱ्याइदिने अनि पठाइदिने भनेर चाहिँ यहाँ तयारी भइरहेछ। धेरै दिन राख्न पनि मिल्दैन फेरि। अनि अब आजको काम चाहिँ मेरो यस्तै छ, घरमै छ, एकदमै व्यस्त व्यस्त छु आज त मेरो। यो ढुङ्गाले थिच्ने, के के गर्ने, अनि अब प्लास्टिकमा प्याक पार्ने। अब धेरै दिन राख्यो भने चाहिँ अब फेरि अब कालो भइजान्छ कि त्यो तामा चाहिँ। अनि अब भोलि पठाए पुरै प्याक गरेर पठाएपछि चाहिँ राम्रो हुन्छ होला भनेर चाहिँ अब यहाँ तयारी भइरहेछ आज चाहिँ। अनि साथीहरूले मेरो च्यानल एकदमै धेरै माया गरिराख्नु भएको छ, अनि आउँदो दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला भन्ने अपेक्षा छ यो। अनि भिडियोहरू त्यस्तै हो, लामो अब त्यो टाढो गएर रमाइलो ठाउँहरूको भिडियोहरू बनाउन पाइरहेको छुइनँ। बारम्बार मैले तपाईँलाई जानकारी गराइरहेको छु। यस्तै यस्तै व्यस्तता छ, अनि बर्खा पनि छ, अब पानी आउँछ के आउँछ, घरमा काम हुन्छ। अनि त्यो भ्लग भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ च्यानल भिजिट गरेर हेर्दै गर्नुहोला, पुरानो भिडियोहरू छ। अनि आउँदो दिनको भिडियोहरू हेर्नका लागि चाहिँ च्यानललाई सब्सक्राइब गरेर जोडिँदै गर्नुहोला भन्ने अनुरोध पनि गर्छु। त्यही छ आज चाहिँ अब मेरो अब यस्तै यो तामाको मेसो भन्छ क्या खास चाहिँ। अब त्यो चाहिँ अलि दिन राखेपछि चाहिँ अमिलो हुने, अमिलो अमिलो मिठो हुन्छ क्या, त्यस्तो खालको तयारी भइरहेछ। अनि अब भोलि चाहिँ पठाउनु पर्नेछ, भोलिको भिडियो पनि आउनेछ। आजको भिडियो चाहिँ छोटो छोटो मिठो मिठो बनाउँदैछु मैले अब तपाईँहरूको लागि। त्यही अब आजको चाहिँ यही तयारी हुँदैछ भन्ने जानकारी दिनका लागि मात्रै हो, खासै राम्रो त्यति भिडियोहरू छैन। ल तयारी हुँदैछ, यहाँ चाहिँ पोको परिरहेछ, यता पनि पुरा यसरी प्लास्टिकमा प्याक।
हिमालको काखमा घाम झुल्कियो, नदीको सङ्गीतले मन छुयो, हरिया वन खुला आकाश, नेपालको यात्रा सुन्दर प्रकाश।
डाँडा काँडा गाउँ र सहर, संस्कृतिको रङ्गे भर भर, पुरानो
संस्कृतिमा मुटु रमाउँछ, प्रविधिको पखेटाले भविष्य सजाउँछ। नेपालको यात्राले जीवन सिकाउँछ, नेपालको बाटोमा संसार भेटिन्छ। प्रकृति र संस्कृतिमा मुटु रमाउँछ, प्रविधिको पखेटाले भविष्य सजाउँछ। नेपालको यात्राले जीवन सिकाउँछ। मन्दिरका घन्टी बाजाको ताल, चाड पर्वले भरिएको हर पल।
क्यामेराले कैद गर्छ यादहरू, डिजिटल दुनियाँमा पुग्छन् ती रहरहरू।
हिमालदेखि तराईसम्म कथा हजारौँ पाइन्छन्।
नेपालको यात्रामा सपना नयाँ बुनिन्छन्।
नेपालको यात्रामा सपना नयाँ बुनिन्छन्। नेपालको यात्रामा सपना नयाँ बुनिन्छन्। डाँडा काँडा पहाडको सन्देश बोकी ल्यायो, सबै जाति संस्कृतिको भाषा बोल्दै आयो।
माटोको गन्धसँगै मन मुनि छायो, दूर दूरसम्म पुग्ने एउटा बाटो बनायो।
फुल जस्तै फुल्दै, मन जस्तै खुल्दै, एकै धुनमा जोड्दै, सधैँ सँगै बोल्दै। सन्देश आयो, सन्देश आयो, मनभरि उज्यालो छायो। सन्देश आयो, सन्देश आयो, सबैलाई एकै बनायो। सन्देश आयो, सन्देश आयो, हाम्रो आवाजै गुन्जो बनायो।
प्रकृति र संस्कृतिको सुन्दरतालाई संसारभरि चिनाउँदै आयो।
नदी वन फुल र गीतको माला हात हातमा राख्दै आयो।
हावासरी कोमल, पानी झैँ सरल,
हिमालको छेउबाट मनसम्म चलखल। सन्देश